आईटीएम युनिभर्सिटीद्वारा आयोजित डाक्टर राम मनोहर लोहिया स्मृति व्याख्यान कार्यक्रममा प्रमुख वक्ताको रूपमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मंगलबार भारतको नयाँ दिल्लीमा भनेका थिए, नेपाली जेनजी युवाहरूले भ्रष्टाचार, कुशासन र फराकिलो बन्दै गएको आर्थिक खाडलका विरुद्ध आवाज उठाउन अर्को चुनावी चक्रलाई कुरेनन्। उनीहरूले आफ्नो पूर्ण शक्तिका साथ हस्तक्षेप गरे। डाक्टर भट्टराईले 35 वर्षीय युवा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन हुनु निकै रोचक विषय भएको अनि 26 वर्षीय जेनजी युवा रुबी कुमारी ठाकुर संसदको उपसभामुखमा निर्वाचित हुनु अर्को महत्वपूर्ण कोसेढुङ्गा भएको बताएका छन्। उनको बुझाइमा 2072मा धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक संविधान जारी भएपछि नेपाल एउटा नयाँ चरणमा प्रवेश गरेको छ। त्यसबेलादेखि आफूले नेपालका परम्परागत काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूभन्दा माथि उठ्ने एउटा नयाँ वैकल्पिक राजनैतिक शक्तिको निर्माणका लागि वकालत गर्दै आइरहेको उनले सुनाए। यस्तो शक्ति प्रगतिशील हुने अनि त्यसमा स्वाधीनता, संघीयता र समावेशिता, सुशासन, समतामूलक समृद्धि र समुन्नत समाजवादको उद्देश्य हुने उनको योजना थियो। तर विडम्बना, उनले उता भारतमा आफ्नो योजनाबारे बताइरहँदा यता उनको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपामा भूकम्प गइरहेको छ। पछिल्लो समय मात्रै प्रलोपा अध्यक्ष परिषदका सदस्य सन्तोष परियारले पार्टी परित्याग गरेको खबर बाहिरिएको छ। परियारले पार्टीभित्र पछिल्लो समय विभिन्न विवाद उत्पन्न भएको विषयमा असहमति राखेका थिए। यद्यपि उनले त्यसलाई गलत हल्ला भएको बताएका छन्। उनले भने, वाट्सएप ग्रुपमा अब यसरी हुँदैन, चुनावी समीक्षा भएको छैन, छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले मैले लेखेको थिएँ, तर राजीनामा दियो भन्ने ढङ्गले प्रचार गरियो, त्यस्तो होइन। उनले अन्य नेताहरूले राजीनामा दिएको विषयमा छलफल गर्नको लागि पार्टी बैठक बस्ने तयारी भइरहेको पनि बताएका छन्। उनका अनुसार बैठकले थप निर्णय लिनेछ। यसअघि अध्यक्ष परिषदबाट सुदन किराँती, दुर्गा सोब र ओजस्वी भट्टराईले राजीनामा दिइसकेका छन्। अध्यक्ष परिषदमा 5 जना सदस्य छन्। परियारलाई सम्पूर्ण जिम्मेवारीमा एक्लै जवाफदेही बनाउन खोजिएपछि उनी तनावपूर्ण अवस्थामा थिए। अहिले आएर चुनावको आर्थिक दायित्वको विषय समेत जोडिन थालेपछि परियार चिन्तित रहेको बताइन्छ। खासमा अध्यक्ष परिषदबाट 3 जनाले राजीनामा दिएपछि परियारले चैत्र 19मा अध्यक्ष परिषदको बैठक बोलाएका थिए। बैठकमा चुनावी समीक्षा, अध्यक्षहरूले दिएको राजीनामा र आगामी केन्द्रीय समिति बैठकबारे गम्भीर छलफल भएको थियो। बैठकले राजीनामा सम्बन्धमा निर्णय लिन वैशाखको तेस्रो हप्ता केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको थियो। त्यसअघि अध्यक्ष परिषदको तयारी बैठक बोलाउने निर्णय गरे पनि शीर्ष नेताहरूबीच आवश्यक समन्वय र सक्रियता नदेखाएकोमा अध्यक्ष परियार असन्तुष्ट देखिएका थिए। डाक्टर भट्टराई संरक्षक रहेको प्रलोपामा चुनावपछि नेताहरू तित्तर-बित्तर भएका छन्। अध्यक्ष परिषदबाट भटाभट राजीनामा दिन थालेपछि पार्टीको भविष्य के हुने भन्ने अन्यल भएको छ। भट्टराई सहित जनार्दन शर्मा, राम कार्की लगायत नेताहरू सम्पर्कविहीन भएको कार्यकर्ताले गुनासो गरेका छन्। प्रलोपा गत 7 मङ्सिरमा घोषणा गरिएको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि विशेष परिस्थितिलाई ध्यान दिएर डाक्टर भट्टराई संरक्षक रहने गरी नेपाल समाजवादी पार्टी नयाँ शक्ति, नेकपा माओवादी केन्द्रबाट अलग भएको जनार्दन शर्मा समूह, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट अलग भएका सन्तोष परियार समूह मिलेर पार्टी गठन गरिएको थियो। तर निर्वाचनमा अनपेक्षित हारको नैतिक जिम्मेवारी लिँदै अध्यक्ष परिषदका अध्यक्ष दुर्गा सोबले राजीनामा दिइन्। सोबको राजीनामापछि अध्यक्षद्वय सुदन किराँती र ओजस्वी भट्टराईले पनि राजीनामा दिए। यी सबैको कारण थियो निर्वाचनमा प्रलोपाले 25,000 मत पनि कटाउन नसक्नु, जबकि ओम शर्मा, मानुषी यमी भट्टराई, मन ऋषि धिताल, वामदेव छेत्री, जगप्रसाद शर्मा, अनिल शर्मा, रुक्साना कपाली, चिनकुर्मी, जन्मदेव जैसी, पुष्प न्यौपाने सहित 151 सदस्य केन्द्रीय सदस्य थियो। तर 90 जना उम्मेद्वार उठाएकोमा कसैले पनि जित निकाल्न सकेनन्। सबैभन्दा आलोचना भएको विषय चाहिँ भट्टराईले पार्टीको निर्णय विपरीत गोर्खा 2बाट उम्मेदवारी फिर्ता लिएपछिको असहमति थियो। गठन भएको 6 महिना पनि नपुग्दै छिन्नभिन्न भएको प्रलोपामा अहिले अशोक जयसवाल मात्र बाँकी छन्। पूर्व मन्त्री सुदन किराँती प्रलोपा र नेपाली कम्युनिस्ट पार्टीमा नफर्कने गरी श्रम संस्कृति पार्टीसँग नियमित छलफलमा रहेका छन्। प्रलोपा र नेकपाबाट अहिलेका युवाहरूको आवश्यकता पूरा गर्न सक्दैन भन्ने निष्कर्षमा उनी पुगेका हुन्। अहिलेको आवश्यकता र विकल्प श्रम संस्कृति पार्टी बन्न सक्छ, त्यही अनुसार नै निरन्तर छलफल गरिरहेको किराँती निकट एक नेताले भने। यता दुर्गा सोबले नैतिक जिम्मेवारी लिएर अध्यक्ष पदबाट राजीनामा दिएपछि पार्टीबाट अलग नभएको बताइन्। निर्वाचनमा राष्ट्रिय पार्टी बन्ने गरी हामीले तयारी गरेका थियौँ, तर अनपेक्षित चुनावी परिणाम आयो, त्यसको नैतिक जिम्मेवारी लिएर मैले राजीनामा दिएको हुँ, पार्टीबाट अलग भएको छैन, उनले भनिन्।